दर्शकबिन, सुन चोरले सुन चोर्दा चोर्दै जुन मालिकले सुन मालिकले देखिसकेपछि लुकाउने ठाउँ अब गोजीतिर लुकाउँदा अवश्य चेकिङ हुन्छ, भेटिहाल्छ। जुन चोरले चाहिँ खप्लक्कै मुखमा लाएर घ्वाट्टै निले, निलिसकेपछि जुन साउजीले सुन मालिकले देखिसकेपछि ती सुन चोरलाई च्याप्पै पक्रेर समाते, समातिसकेपछि उसलाई थुनेर राखे। दर्शकबिन, थुन्नु पनि टोयलेटमा होइन, एकान्त कोठामा थुने। थुनिसकेपछि कतिखेर हग्छ, कतिखेर टोयलेट गर्छ भनेर इन्तजारमा बसे, कतिखेर टोयलेट गर्छ भनेर कुरेर बसे। कुरेर बस्दा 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 24 घन्टामा टोयलेट गरिसकेपछि कोट्याएर हेर्दाखेरि चाहिँ सुन चाहिँ जुन दिशासँग मिसिएर निस्केको रहेछ 1 तोलाको सुन। दर्शकबिन, ती सुन चाहिँ 1 तोला 2 तोला हराएकोमा 1 तोला चाहिँ दिशासँग भेटिसकेपछि ती सुन चाहिँ दुई पखाली गरेर साउजीले लगे। दर्शकबिन, कस्तो घिनलाग्दो चोर होला। दर्शकबिन, यस्तो चोरलाई कडाभन्दा कडा कारबाही होस् र ती अब त सुन लाउनु पनि घिनै लाग्दो भयो। मान्छेले निल्छ र पेटमा पस्छ, पेटमा पसिसकेपछि टोयलेटसँग मिसिएर निस्किन्छ। यस्तो घटना घटेको छ कि कस्तो घिनलाग्दो होला। त्यो सुन चाहिँ हामीले ठक्क यहाँनिर गलामा पहेँलो टल्काएर सबैलाई देखाउँदै लाउँछौँ। दर्शक पनि हेर्नुहोस् त, यस्तो घटना घटेको छ। दर्शकगण, यो घटनाको सम्पूर्ण विवरण, सम्पूर्ण जानकारी यस भिडियोमा गराएको छ। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला।
दर्शकवृन्द, एकजना सुन चोरले सुन चोर्दै गर्दाखेरि सुन चोरलाई च्याप्पै पकडे। त्यसपछि सुन चोरले अब त्यो सुन कहाँ लुकाउने त हैन, अप्ठ्यारो पर्यो। त्यसपछि त्यो सुन चोरले चाहिँ हतार हतार सुन निले। अब सुन निलिसकेपछि अब उसको त सबै ठाउँ गोजी सबै कोट्याउँदा त भेटिँदैन। त्यसपछि सुन कपडा कुप्लुक निलेपछि उक्त सुन चोरलाई समातेर राखिराखे र 36 घन्टापछि सुन चोरले टोयलेट गरे। त्यसपछि टोयलेट गर्दा उक्त उसले त्यो टोयलेट गरेको जुन दिशालाई यस्तो कोट्याएर हेर्दा त्यहाँबाट चाहिँ सुन 1 तोला निस्किएको छ। दर्शकवृन्द, यो सुन्दा पनि अचम्मको घटना, जुन चोरले चाहिँ अब चोरिसकेपछि आफ्नो कुरा, आफ्नो चाहिँ गल्ती कुरा लुकाउनको लागि त सुन त हतार हतार निल्यो। निलिसकेपछि त अब उसले अब सबैलाई भन्यो होला, मैले त सुन चोरेको छुइनँ, लु सबै मेरो गोजी छाम्नु, मेरो सबै होल बडी चेक गर्नु भनेर त भन्यो होला। तर कसैले त देखेको रहेछ कि सुन चोरले चाहिँ सुन हतार हतार मुखमा हाल्यो भन्ने कुरा चाहिँ देखिसके पश्चात उक्त सुन चोरलाई समातेर सुन चोरलाई कुरेर बसिराखे। टोयलेट जाँदा टोयलेटै गए हैन, दिशा गर्नु जाँदा दिशा गर्नु गए, पिसाब गर्नु जाँदा पिसाब गर्नु गए। अन्तमा उसले 36 घन्टापछि टोयलेट गर्दाखेरि चाहिँ अब 36 घन्टामा कतिचोटि टोयलेट गयो होइन, सबै चोटि चाहिँ चेक गरियो होला, तर 36 घन्टापछि चाहिँ उसको दिशामा चाहिँ सुन भेटिएको जानकारी आएको छ। दर्शक पनि यो घटना कहाँको हो भन्ने विषयमा पनि मलाई छोटो जानकारी आएको छ, तपाईँहरू माझ म राख्दैछु। यो घटना हो पाँचथरको र यहाँ मलाई जुन म्यासेजमा आयो त्यही म सरस्वती म तपाईँलाई पढेर सुनाउँछु। पाँचथरमा चोरी गर्न गएका एक व्यक्तिले 1 तोला सुन निलेको 36 घन्टापछि दिशाबाट उक्त सुन भेटियो है। अब यहाँ हेर्नुहोस् है, यहाँ म तस्बिर पनि म तपाईँहरू माझ राखिरहेको छु र को हो भन्ने विषयमा नि यहाँ मलाई म्यासेज आइसकेको छ। पाँचथरमा सुन चोरी गर्न गएका एक व्यक्तिले 1 तोला सुन निलेको पाइएको छ, भन्नुको मतलब कप्पै खाइसके। त्यसपछि चोरी गर्न गएका फिदिम नगरपालिका 1 का 28 वर्षीय सुरेन्द्र योङ्हा, सुरेन्द्र योङ्हा भनेपछि लिम्बू, सुरेन्द्र योङ्हाले 1 तोला सुन निलेका हुन्। उक्त सुन निलेको 36 घन्टापछि दिशाबाट बाहिर निकालिएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। दर्शक पनि सुन्दा पनि हाँस उठ्छ, चोरले जुक्ति चाहिँ लाएकै हो, तर के गर्ने, जतिसुकै जुक्ति लाए पनि अपराध त अपराधै हो, लुकाएर लुकिँदैन, छेकेर छेकिँदैन होइन। सुन चोरले त अब सोचे होला मैले सुन निलिहालेँ, अब मेरो पेटमा छँदैछ त्यो सुन चाहिँ अब मेरै हुन्छ भनेर सोचे होला, तर समातेर राखिसकेपछि त उसको दिशा पक्कै पनि चेक गरे। यस्तो हो, अब टोइलेटमा चाहिँ दिशा गर्न गएको भए टोइलेटभित्र छिरिसक्थ्यो होला पानी हालेर होइन, तर सायद दिशा चाहिँ अब बाहिरै गर्न लगाएपछि अब उसको दिशा कोट्याएर हेर्दा त सुन त भेटिन्छ नि त होइन, त्यही भएर चाहिँ सुन भेटिएको हुनसक्छ। र यहाँ अझै पनि मलाई जानकारी आएको छ, यहाँ के भनेको छ भने जिल्ला प्रहरी कार्यालयका सूचना अधिकृत सुमित कुशवाहाका अनुसार योहा गत चैत 28 गते योङा फिदिम 2 की विष्णु कुमारी तामाङको घरमा चोरी गर्न पसेका थिए। परिवारका सदस्यले योङहाले सुनका गरगहना भएको स्टिलको दराजबाट सामग्री निकाल्दै गरेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। तत्कालै पुगेको प्रहरीको टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। यस क्रममा योङहाको साथबाट रु 15,000 नगद पनि बरामद गरेको थियो। हेर्नुहोस्, सुन मात्रै होइन, पैसा पनि चोरी गरेको रहेछ। र तामाङको गरगहना मध्ये 1 तोला सुन फेला परेन। चोरी गर्न गएका योङाले उक्त सुन निलेको आशंकापछि जिल्ला अस्पताल फिदिममा एक्सरे गरिएको थियो। एक्सरे गर्दा योङाको पेटमा धातु देखिएको थियो। निलेको करिब 36 घण्टापछि दिशाबाट उक्त सुन निकालिएको थियो। सूचना अधिकारी कुशवाहाले भने उक्त सुन प्रहरीले फिदिमकै सुन चाँदी पसलमा परीक्षण गराएका थिए। हेर्नुहोस् है, अब अचम्मको कुरा हेर्नुहोस्, यो चोरले अब दिमाग चाहिँ लागेकै हो। अब भिडियो एक्सरे गर्दा त भेटिन्छ नि त होइन, पेटभित्र त देखिन्छ, धातु देखियो, देखिसकेपछि अब त्यो सुन त आखिर निस्किने दिशाबाटै हो होइन, दिशा त चेक गर्नु पर्यो नि त, त्यसकै छोड्ने कुरा आएन। अरू अझै एक तोला चाहिँ भेटेको छैन भन्ने कुरा पनि आएको छ। र गत 24 गते भएको उक्त घटनापछि चोरी सम्बन्धी सबै अनुसन्धान पुरा गरी जिल्ला प्रहरी कार्यालय पाँचथरले योगा विरुद्ध जिल्ला अदालत पाँचथरमा मुद्दा दायर गरेको थियो। जिल्ला अदालतले गत वैशाख 23 गते प्रतिवादी योगालाई रु 1,50,000 धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। तर धरौटी रकम जम्मा गर्न नसकेपछि उनलाई पूर्वपक्षको लागि जिल्ला कारागार पाँचथरमा थुनामा पठाइएको सूचना अधिकारी कुशवाहाले बताएका छन् भनेर चाहिँ यहाँ मलाई थोरै म्यासेज आएको थियो। दर्शकवृन्द, सुन्दा पनि हाँस पनि उठ्छ होइन, एकजना चोरले चाहिँ सुन हतार हतार चोरेपछि अब निले होइन, निलेपछि त अब उसको सुन त देखि नै हालिन्छ नि, त्यो कहाँ नै भाग्छ र होइन। हतार हतार अब सबैले अब चेपे होला होइन, त्यसपछि हस्पिटल पनि लिएर गएछन्, एक्सरे गरेर पनि हेरेछन् होइन, त्यसरी गर्दाखेरि देखिएको भन्ने खालको कुराहरू चाहिँ यहाँ प्रत्यक्ष आयो। र यसरी चाहिँ अर्काको घरमा सुन चोरी गर्नु होइन, पैसा चोरी गर्नु त राम्रो कुरा होइन है। नेपालमा यसरी चोरी डकैती गर्नेलाई कडाभन्दा कडा सजाय त हुनुपर्ने हो। तर यहाँनिर के भनिएको छ भने 1,50,000मा धरौटीमा रिहा गर्ने एउटा चाहिँ कुरा आएको थियो, तर पैसा जम्मा गर्न नसक्दाखेरि पूर्वपक्षको लागि थुनामा पठाइएको भनेर चाहिँ यहाँ जानकारी आएको छ। र यसरी चाहिँ चोरी गर्ने यी एकजना फटा होइन लिम्बू नै रहेछ, तर दिमाग पनि कस्तो लाग्यो होइन, सुन चोरेपछि अब पकेटतिर कता कता अब लुकाएको भए त छिटै भेटिहाल्थ्यो होला, लगिहाल्थ्यो होला। त्यत्रो अब एक्सरे गराइराख्नुपर्ने, अस्पताल धाइराख्नुपर्ने, 36 घन्टासम्म उसको दिशा हेरिराख्नुपर्ने, दिशा कोट्याइराख्नुपर्ने अवस्था त आउँदैन थियो। तर अब चोरले अब के हो, अब म बच्छु होला भन्ने, अब जसले पनि अब चोरिसकेपछि त अब केही न केही लुकाउन खोज्छ नि त, जसले पनि अपराध गरिसकेपछि त अब लुकाउन त खोज्छ, त्यही लुकाउने क्रममा निलेको हुन सक्ने एक किसिमको आशंका गरिएको छ। र यो सुरेन्द्र योङा जुन 28 वर्षको सुरेन्द्र लिम्बूले चाहिँ सुन चोरिसकेपछि यो निलेर धर भयो त उसको भिडियो एक्सरे त हेरिहाले, हेरेपछि त अब निस्किन्छ पक्कै पनि। निस्किँदाखेरि त अब उसलाई त अब टोइलेट पनि त जानु दिनु भएन नि त, भरे टोइलेटमा गयो भने त अब हतार हतार टोइलेट गरेर खर्लङ्गै पानी हाल्यो भने त सेफ्टी ट्याङ्कीभित्र छिर्छ, त्यसपछि त सुन भेटिने कुरा आउँदैन होइन। र त्यही भएर चाहिँ यता बाहिर टोइलेट गराउँदाखेरि त्यो उसको दिशा यस्तो कोट्याएर हेर्दाखेरि चाहिँ सुन भेटिएको कुरा आएको छ। दर्शकबिन, सुन्दा पनि एकदमै हाँस पनि उठेर आउँछ, तर यो खालको घटना चाहिँ एकदमै नेपालमा धेरैभन्दा धेरै पनि छन्। कतिको त अब घाँटीमा सुन लाएर हिँडिरहेको दिदीबहिनीहरूको चाहिँ होइन घाँटीबाटै लुसेर हिँडिदिने होइन, फोनहरू हातमा चलाइरहेको बेला फोनै लुसेर हिँडिदिने हो, त्यस्तो खालको घटनाहरू त नेपालमा छ्यापछ्यापी जताततै भएकै हो होइन, नभएको होइन। तर यसरी अर्काको सुन गरगहना अर्काको सम्पत्तिमाथि चाहिँ चोरी डकैती गर्नु त राम्रो होइन। र पक्कै पनि नेपाल सरकारले अझै पनि यस्ता चोरी डकैतीलाई कडाभन्दा कडा सजाय र अझै पनि नियन्त्रणमा लिन्छ भन्ने हामीले आश राखेका छौँ। र यो जुन सुन चोरलाई पक्रेर जुन किसिमको अनुसन्धान गर्नुभयो, प्रहरी प्रशासनलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु। जे जस्तो भए नि अझ एक तोला त भेटिएको छैन, अब एक तोला चाहिँ दिशाबाट भेटियो भनेपछि कमसेकम यो पनि ठुलो सफलता हो नि त होइन। र प्रहरीको एकदमै ठुलो सफलता चाहिँ म मान्छु र प्रहरीको अनुसन्धानलाई पनि एकदमै सम्मान गर्छु यो विषयमा चाहिँ। र सुन त अब यहाँनिर फोटोमा देखिराख्नु भएको छ, जुन खालको सुन चाहिँ उसले खायो होइन, सिक्री के थियो होला, तर पेटमा गएपछि चाहिँ त्यो सुन चाहिँ अब काचाकुचुक भएछ होइन। अब त्यो सुन छान्दाखेरि त दिशा सिसा सबै छान्नु पऱ्यो नि त, सुन त काचाकुचुक भयो, छान्नु पऱ्यो होइन। छान्दाखेरि त अब त्यस्तो खालको निस्क्यो कि भन्ने हामीलाई शङ्का लाग्छ। यो फोटो पनि यहाँ हेर्नु होला। र अर्को कुरो, यसरी अर्काको घर फोड्नु र यसरी अर्काको घरको सम्पत्ति लिनु, अर्काको सम्पत्ति चाहिँ आँखा लाउनु, डकैती गर्नु, चोरी गर्नुलाई चाहिँ कडाभन्दा कडा, अझै योभन्दा पनि कडा सजाय हुनुपर्ने हो। त्यसपछि मात्र अलिकति निर्मम हुन्थ्यो होला। यसरी चाहिँ सुन गहना दिनधाडै अब चेलीबेटीको घाँटीमा लगाएको सुन लुच्दिनु होइन, बाटोमा हिँड्दै गरेको मान्छेको पैसा खोजिदिनु होइन, पैसा नआउँदाखेरि चाहिँ विभिन्न किसिमको घटनाहरू भएको पनि छ होइन, हत्या जस्तो जघन्य अपराधहरू पनि भएको छ। त्यस्ता किसिमको घटनाहरू भएको कारणले गर्दाखेरि पक्कै पनि अब चाहिँ यस्ता किसिमको डरलाग्दो घटना घटाउनलाई कडाभन्दा कडा सजाय हुन्छ होला भन्ने आश राख्दै यो सुन चोरको जुन दिशाबाट सुन निकाले जे जस्तो पनि एक तोला सुन भेटे र परिवारले अब आफ्नो गुमेको सम्पत्ति अलिकति पाए भनौँ न होइन। र तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला भन्दै यस छोटो जानकारीबाट म खेमराज देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।